नमस्कार साथीहो, तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानल हेल्प एन्ड को नेपालमा। साथीहो, आज म तपाईहरूमाझ धेरै महत्त्वपूर्ण जानकारी लिएर आएको छु, जुन तपाई धेरैको जिज्ञासा र चासोको विषय थियो। मलाई धेरै साथीहरूले धेरै समय पहिलाबाट सोध्नु भएको विषयवस्तु पनि थियो, पोल्यान्ड कसरी जाने? म पनि पोल्यान्ड जाने तयारीमा छु र एजेन्टबाट जाँदा कसरी ठगिनबाट बच्न सकिन्छ। साथीहो, आज म यी सबै कुराको बारेमा जानकारी तपाईमाझ लिएर आएको छु। मलाई पूर्ण विश्वास छ यो जानकारीले धेरै साथीहरूको जिज्ञासा पक्कै पनि समाधान गर्नेछ। आउनुहोस् आउनुहोस्, लागौं विषयवस्तुतिर। साथीहो, जिज्ञासा छ कि वर्क पर्मिट भनेको के हो र यो कति वर्षको हुनुपर्छ र हुन्छ। साथीहो, पोल्यान्ड मात्र नभई तपाई युरोपको कुनै पनि देशमा जाँदा त्यहाँ गएर निर्बाध रूपमा काम गर्न पाउनुलाई वर्क पर्मिट भन्ने गरिन्छ। यो वर्क पर्मिट कम्तीमा पनि 3 वर्षको हुनुपर्दछ र हुने गर्दछ। अनि सबैले भन्नुभएको छ कि हामी सिधै नेपालबाट वर्क पर्मिट लिन सकिन्छ कि सकिँदैन भनेर। पक्कै पनि साथी हो, तपाईसँग सिप ज्ञान छ भने तपाईसँग भएको क्षमतासँग सम्बन्धित कम्पनीहरूको खोजी गरी उनीहरूसँग आफ्नो सम्पर्क बनाई तपाई नेपालबाट आफ्नो बायोडाटा पठाई नेपालमै वर्क पर्मिट लिन सक्नुहुन्छ। र यसरी हरेक कम्पनीले तपाईलाई विश्वास नगर्न पनि सक्छ। यदि तपाई ती कम्पनीहरूको विश्वास जित्न सक्नुभयो र उनीहरूले तपाईलाई वर्क पर्मिट लेटर पठाए भने तपाई त्यो वर्क पर्मिट लेटर लिएर पोल्यान्डको एम्बेसीमा गएर सजिलै भिसाको लागि एप्लाई गर्न सक्नुहुनेछ। यसरी अनलाइन एप्लिकेसन दिँदा तपाई सामान्य किसिमको कामको लागि दिँदै हुनुहुन्छ भने तपाईको लागि धेरैले रिस्पोन्स नदिन पनि सक्छन्। तपाईसँग कुनै विशेष किसिमको ज्ञान जस्तो कि IT engineer, doctor, computer engineer आदि इत्यादि प्रोफेसनमा जाँदै हुनुहुन्छ भने तपाईको लागि यो धेरै सजिलो हुन सक्छ। र धेरै साथीले भन्दै आउनुभएको विषयवस्तु हो कुन मेन पावर या कुन कन्सल्टेन्सीबाट पोल्यान्ड जाँदा ठिक हुन्छ र कसरी ठगिनबाट बच्न सकिन्छ। साथी हो, जुनसुकै एजेन्ट होस् या मेन पावर कम्पनी किन नहोस्, उनीहरूले तपाईलाई पोल्यान्डको भिसा लगाइदिने भन्छन् भने उनीहरूले लैजाने कम्पनी र काम तपाईलाई पक्कै बताउने गर्दछन् या तपाईले पाएको वर्क पर्मिट लेटरमा हुने गर्दछ। जब तपाई त्यो कम्पनीको बारेमा थाहा पाउनुहुन्छ, सम्पर्क गरी उसले गरेको जब अफरको बारेमा बुझ्नुहोस् र यदि तपाईलाई भने अनुसारको कम्पनी र काम हो या होइन त्यो पुरा जानकारी लिनुहोस् र मात्र र मात्र आफ्नो यात्रालाई बढाउनुहोस्। सामान्य किसिमको कामको लागि जाँदै हुनुहुन्छ भने तपाई एजेन्टबाट जाँदा नै ठिक हुन्छ, तर जानुभन्दा पहिला त्यो काम र त्यो कम्पनीको बारेमा पक्कै पनि बुझेर जानुहोला। र धेरै साथीले भन्नुभएको छ कि भिसा आउन कति समय लाग्छ भनेर। जब कम्पनीको लागि कामदारको आवश्यकता हुन्छ तब ती कम्पनीले कामदार माग गर्ने गर्दछन्। यदि तपाईसँग कम्पनीको असली अफर लेटर छ भने र उसलाई साँच्चीकै कामदारको माग छ भने एक महिनाभित्रमा तपाईलाई भिसा आउने गर्दछ। यदि कसैले 3-4 महिना पर्खनु भन्दैछन् भने हुन सक्छ तपाईलाई अरू कुनै कम्पनीको अफर लेटर देखाएर अरू कुनै कम्पनीमा लैजान पनि सक्छ। त्यसैले तपाई हरेक कुरामा सचेत भएर जानुभयो भने तपाईलाई अरू जस्तो ठगिनु पर्दैन। साथीहो, आजको सानो जानकारी तपाईलाई कस्तो लाग्यो? मलाई पूर्ण विश्वास छ यो जानकारीले तपाईका अहिलेसम्मका पुरै जिज्ञासाहरू मेटायो होला भन्नेमा। यदि तपाईहरूसँग पनि अरू केही जिज्ञासा छ भने मलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अरू नयाँ जानकारीको साथ तपाईमाझ आउनेछु। हस्त, धन्यवाद।